तोकिएको समयमा निर्वाचन गरेर युवाको हातमा सत्ता सुम्पिने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचन शान्तिपूर्ण बनाउन सबैले सहयोग गर्नुपर्नेमा जोड। एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि भक्तपुरको गुन्डुमा निवास बनाउन सुरु। ओलीकुटी नाम दिएको निवासको राधिका शाक्यद्वारा शिलान्यास। आज धान्य पूर्णिमा देशभर आफ्नो कुल देवताको पूजा सम्पन्न। देशभरका ब्राह्मण र क्षेत्रीहरूद्वारा धान्य पूर्णिमाका रूपमा कुल पूजा आयोजना। जेनजी आन्दोलनका क्रममा भएको तोडफोड, लुटपाट र आगजनीका कारण गम्भीर क्षति बेहोरेको भाटभटेनी सुपर मार्केटको गोदाम 3 महिनापछि पुनः सञ्चालनमा। बालुवाटार स्थित मुख्य गोदाम रुद्री पूजा गरी औपचारिक रूपमा सञ्चालन सुरु। एमाले महाधिवेशन प्रतिनिधि चयनमा विवाद भएका जिल्लाहरूका बारेमा छलफल हुँदै वरिष्ठ नेता ईश्वर पोखरेल र अध्यक्ष केपी ओलीबीच गुन्डुमा छलफल। प्रहरीको रासन स्केल बढाउन प्रस्ताव, 16 आइटमलाई 19 बनाउनु पर्ने प्रस्ताव गृहबाट अर्थ मन्त्रालयको टेबलमा। 22औं राष्ट्रिय ज्यापो दिवसका अवसरमा बसन्तपुरमा बृहत र्याली निकालियो। र्यालीमा विभिन्न गुठीखला र पुच्चहरूको सहभागिता। विभिन्न जिल्लाहरूका जेएनजीहरू एकीकृत हुने क्रम जारी। मकवानपुर जेएनजी संयोजक सुबिन खत्रीद्वारा सम्पूर्ण जेएनजीलाई सम्पर्कमा आउन आह्वान। काङ्ग्रेस र लोसपाले दाबी नछाड्दा मधेसमा नयाँ सरकारका विषयमा अझै जुटेन सहमति। काङ्ग्रेसबाट नेता कृष्णप्रसाद यादव र लोसपाबाट जितेन्द्र सोनल दुवैले मुख्यमन्त्रीमा दाबी गरिरहँदा जुटेन सहमति। महाधिवेशन तोकिएकै समयमा सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्नेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जोड। 15औं महाधिवेशन सौहार्द वातावरणमा सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्ने भनाई। एमालेको 11औं महाधिवेशनबाट पनि अध्यक्षमा केपी शर्मा ओली नै दोहोरिने। एमाले भित्र अध्यक्ष ओलीको विपक्षमा उभिन जरुरी नरहेको उल्लेख। किराँत समुदायले मनाए उधौली पर्व। किराँत समुदायका याक्खाले सासुवा, सुनुवारले फोलस्यादार, राईले उधौली साकेला र लिम्बूले मनाए चासोक तङनाम पर्व। सुदूरपश्चिमका नाकामा कडाई, रोहिङ्ग्या शरणार्थी प्रवेश गरिरहेको आशंका। निर्यात अनुदान दिन सरकार लचक, रोकिएको 5 अर्ब भुक्तानी दिने तयारीमा अर्थ मन्त्रालय। पोखरा एभेन्जर्सलाई हराउँदै Kathmandu Gorkhas Nepal Premier League NPL को प्लेअफमा प्रवेश। लिग चरणको अन्तिम खेलमा काठमाडौँले निकाल्यो 13 रनको जित।